नमस्ते सम्पूर्णलाई, सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ। नयाँ श्रृङ्खलामा चाहिँ अब राधा पनि घर फर्केर आइसकेकी छिन् भने सासूलाई राम्रो पनि गर्न थालेकी छिन्। राधाले अब घरमा मिलेर बस्नुपर्छ, मेरो पहिला अब जे जस्तो हुनु भइहाल्यो, अब हामी मिलेर नै घर व्यवहार चलाउनुपर्छ भनेर उनले मिल्ने कुरा गरेकी छिन्। अब नन्दा भाउजू चाहिँ अब होइन, अब यहाँ लुगासुगा धुन पनि आएका छन् पँधेरामा, अब लुगा धुँदै पनि छन्। उता बसन्तेले पनि कामबाट साहुले निकालेर घर आएको थियो भने फेरि साहुले आइज त मेरो घरमा काम गर्नुलाई, त बिना काम नै भएन भनेर साहुले फेरि बोलाउन थालिसकेपछि ऊ जाने भएको छ। जाने भइसकेपछि इन्द्रले अब बसन्ते आउँछ नै, अब बसन्ते आएपछि यसलाई जसरी हुन्छ फसाउनुपर्छ भनेर चाहिँ इन्द्रले नयाँ रणनीति चाल्दैछ। यसमा चाहिँ अब के हुँदै जान्छ त त्यो थाहा पाउनको लागि चाहिँ हामीले चाहिँ भिडियो सुरुदेखि अन्तिमसम्म चाहिँ भिडियो हेर्नुपर्ने हुन्छ। लागौँ भिडियोतर्फ।
नानी, आजबाट त बसन्ते बाबु काममा जाने होला नि।
राधा भाउजू, मलाई त सकेसम्म बसन्ते दाईलाई काममा पठाउन फिटिक्कै मनले मानेको छैन।
ल किन नानी?
किनकि मलाई राम्रोसित थाहा छ, बसन्ते दाई त्यो घरमा काम गरेर बस्दा जेलको कैदी भन्दा पनि बर्ता भएर बसेका छन्।
के गर्नु त नानी, अर्काको अधीनमा बसेर नोकरी गरिसकेपछि सबैको पीडा बसन्ते बाबुको जस्तै हुन्छ। उनीहरूले पैसाको लागि आफ्नो इच्छा र चाहनाहरूलाई जलाएर खरानी बनाएका हुन्छन्। अनि आफू जल्दै जल्दै गएर आफ्नो घर परिवारलाई कसरी न्यानो राख्न सकिन्छ भनेर सोचेर आफू पुरै जिन्दगीभर अर्काको अधीनमा जेलको कैदी जस्तै भएर बसेका हुन्छन्।
यस्तै छ चलन।
भयो नानी, तपाईँ अब यसरी दुखी नहुनुहोस्।
अर्को घरमा काम गर्न गइसकेपछि
अरूको हेरेर भए पनि तपाईँ हामीले चित्त बुझाउने कोसिस गर्नुपर्छ।
राधा भाउजू, खासमा म केही दिन अगाडि कलेज जाँदा बसन्ते दाईको काम गर्ने ठाउँमा बसन्ते दाईलाई भेट्न गएकी थिएँ। तर दाईको काम गर्ने घरको साउनीले दाईसित भेट्नै दिइन। जेलमा बसेको कैदीलाई त कहिलेकाहीँ आफन्त भेट्न जाँदा उनीहरूले भेट्न पाउँछन् भने हाम्रो दाई त त्यो घरमा नोकरी गरेर बसेको मान्छे हो होइन र? मलाई त त्यो दिनदेखि बसन्ते दाई कहिले त्यहाँबाट घरमा आउलान् र कहिले काममा नपठाउँला जस्तो भएको थियो।
भयो नानी, यो कुरामा तपाईँ यति धेरै दुखी नहुनुहोस्। अब हेर्नुहोस् त, यदि बसन्ते बाबु नोकरी गर्नु जानु भएन भने तपाईँलाई घरबाट पढाउन सक्ने स्थिति पनि त छैन नि। तीन तीन भाइ यत्तिकै बेरोजगार भएर घरमा बस्नु पनि मिलेन क्यारे।
खै के गर्ने के? ए साँच्चै अब त बसन्ते दाई काममा हिँड्ने बेला भयो होला। तपाईँ लुगा धोएर आउँदै गर्नुहोस् है, म पानी लिएर जान्छु।
हुन्छ, जानुहोस् न त। यी दाजुबहिनीको माया पनि साँच्चै अजीबको लाग्छ मलाई त।
अजिबकै छ नि, अरूलाई भन्दा बसन्तलाई माया गर्छ त्यसले जे होस्।
आमा, बसन्त यति बेलासम्म उठेका छैनन् के हो?
नै उठेको छैन, जा त उठा, फेरि काममा जान ढिलो होला के।
ए, यत्तिका दिनपछि घर आउनु भएको छ, घरमा आएको बेला दुई दिन राम्रोसँग सुत्न दिनु न।
त्यसो भनेर हुँदैन शिशिर, फेरि काममा जान ढिलो भयो भने बेकारमा गाली खानुपर्छ त्यसले अर्काको। त्यसैले जा त बाबु, छिट्टो उठा।
अनि हिजो बसन्त दाईको साउ हाम्रो घरमा आएका थिए भनेको होइन र?
अँ, आएका थिए नि।
खासमा किन आएका रहेछन् आमा? केही बुझ्नु भएन तपाईँले?
बसन्तेलाई धेरै दिन बिदा नलिई भोलिबाट त काममा आइज, त नहुँदा हामीलाई साह्रै गाह्रो भयो भन्दै आएका थिए रे।
भनेपछि साउ साउनीले दाईलाई साह्रै माया गर्दा रहेछन्।
गर्दा रहेछन् नि, माया नगर्ने भएदेखि एक दिन बिदा लिएर घर बस्न आउँदा घरमै भेट्न आउँथे त।
त्यही त, तिनै साउ साउनीको कारणले गर्दा हाम्रो बसन्त दाईको जिन्दगी पनि राम्रो हुने भयो। तर मैले पो केही गर्न नसक्ने भएँ त।
तैँले पनि बसन्तले जस्तै केही गर्ने आँट र हिम्मत गरेर मेसो मिला न। यत्तिकै घरमा बसेर मैले जिन्दगीमा केही गर्न सकिनँ भनेर हुन्छ त?
अब मैले पनि यो घर छोडेर नोकरी गर्न थालेँ भने यो घरको हालत के होला? त्यो पनि त सोच्न पर्यो नि आमा।
आफ्नो भविष्यको बारेमा केही गर्न सोच भन्दा तैँले यस्तो भन्छस् भने मैले के भनौँ त?
ठिक छ नि त, तर मैले बसन्त दाईले गरे जस्तो अर्काको घरमा काम गर्दिनँ आमा। बरु म विदेश जान्छु। बसन्त दाईले जस्तै अर्काको घरमा नोकरी गर्दै बसेँ भने अलिअलि भएको इज्जत पनि डामाडोल हुन्छ।
छ्या, तँ जस्तो पढे लेखेको मान्छेको सोच कति सानो छ शिशिर। अब त विदेश गए पनि अर्काको अधीनमा बसेर काम नगरी सुख हुँदैन क्यारे।
त्यसैमाथि अर्काको देशमा गएर दुःख पाइयो भने कुकुरले नपाएको दुःख पाइन्छ भन्ने सुनिन्छ। अनि तँ जस्तो मान्छेले यस्ता कुरा किन बुझ्न नसकेको होला?
ए आमा पनि, मेरो अझै बिहे हुन बाँकी छ नि। अहिलेको जमानामा बिहे गर्नको लागि मरिगए पनि केटी पाइँदैन भन्ने सुनिन्छ। प्रायःजसो अहिलेको केटीहरू अमेरिका युरोपतिर गएको लाउरेहरूलाई कुरेर बसेको हुन्छन् अरे। अनि मैले बसन्त दाई जस्तो अर्काको घरमा हली बसेँ भने मलाई कसले छोरी दिन्छ? अनि कुन चाहिँ केटी मसँग बिहे गर्न तयार हुन्छ भन्नुहोस् त?
छ्या, जमाना पनि कस्तो आयो कस्तो। अमेरिका अस्ट्रेलिया जाने लाउरेहरूका स्वास्नीहरूलाई पक्कै पनि हिरा मोती त खुवाउँदैनन् होला। खुब आफ्नो लोग्नेले हिरा मोती खुवाउँछ भने जसरी कुरेर बस्नु परेको। के भएका हुन् कुनी हिजो आजका केटीहरू, म त छक्कै पर्छु।
आफ्नो स्वास्नीलाई हिरा मोती नखुवाए पनि विदेश भनेको विदेश हो आमा। त्यसैले गाउँमा हुने गोठालाहरूको भन्दा विदेश जानेको इज्जत छुट्टै छ। अनि आजको जमानामा विदेश जानेलाई छुट्टै नजरले हेर्छन्।
खै के हो के, म केही जान्दिनँ बाबु। बरु तेरो आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने सोच छ भने जा, अब अर्काको देशमा गएर किन रगत पसिना बगाउनु पर्यो भनेर भन्छु क्यारे म त।
ए आमा पनि कस्तो कुरा बुझ्नुहुन्न के? ल अहिले म आफ्नै घरमा बसेर तरकारी खेती गर्नको लागि कसैको घरमा गएर 8-10 हजार ऋण माग्दैछु, कसैले पत्याउँदैन। तर त्यही ठाउँमा गएर म विदेश जाँदैछु, मलाई 2-4 लाख रुपियाँ ऋण दिनुहोस् भन्यो भने चुप्प लागेर दिन्छन्। अनि गाउँमा बस्ने गोठालोलाई र विदेश जाने लाउरेलाई कति फरक नजरले हेर्छन् हेर्नुहोस् त।
यो कुरामा उनीहरूको हेर्ने नजर फरक हुनु भनेकै बुद्धि नभएर हो। बुद्धि नभएका मान्छेहरूले यस्ता यस्तै गर्छन्। भयो छोड्दे यो कुरा, मलाई त सुन्दा सुन्दै झ्याउ लाग्न थाल्यो। बरु जा त छिट्टो बसन्तेलाई उठा।
ए सक्दिनँ म, बरु घाँस काट्न गएँ।
पढे लेखा मान्छे भनेर के गर्नु? पढे लेखा मान्छेको बुद्धि यस्तो छ, अनि कसरी समाजको परिवर्तन होला?
पहिला आफू परिवर्तन हुनुपर्छ अनि मात्र समाज परिवर्तन हुन्छ। ओ आमा, अब के गर्नु, यस्तै छ। पढाइ लेखाइ भन्दैमा सबै कुरा कहाँ पढाइ लेखाइ मान्छेबाट हुन्छ र? त्यो अहिले सम्भवै छैन त्यस्तो गर्नलाई। अब कवि पनि आइपुग्यो घरमा, अब कवि
ए त घाँस काट्न हिँडिस्?
अँ दाइ, म घाँस काट्न हिँडेको। अनि भकाएर सोर्नु भयो त?
अँ सोरे, बरु तँसँग एउटा सल्लाह गर्न थियो।
कस्तो सल्लाह दाइ?
हेर शिशिर, बसन्तेले मात्रै नोकरी गरेर हाम्रो घरको कहिले प्रगति हुँदैन। बरु तैँले पनि कतै काम खोजेर गर, म घर व्यवहार सबै सम्हाल्छु।
तपाईँले नोकरी गर भन्दा बित्तिकै भने जस्तो नोकरी पाउनु पनि त पर्यो नि दाइ।
बसन्तेले पाएको छ त, सधैँ घरमा यसरी अल्छी गरेर बसेर कहाँ पाइन्छ त नोकरी? त्यसका लागि त हिँड्नु पर्यो नि खोज्न।
भनेपछि अब म पनि बसन्त दाइ जस्तै अर्का घरमा गएर हली बस्नु पर्यो। हेर्नुहोस् है दाइ, तपाईँले अरू जेसुकै भन्नुहोस् म गर्न तयार छु, तर बसन्त दाइ जस्तो म अर्काको घरमा गएर आफ्नो इज्जत जाने काम यत्रै पनि गर्दैन।
त्यसो हो भने के गर्छस् त?
बरु विदेश जान्छु म।
विदेश गएर के गर्छस् त? टोयलेट घोट्छस् कि बेल्चा हान्छस्?
बिहान बिहान यसरी गिराएर नबोल्नुहोस् है दाइ। बसन्त दाइ जस्तो म एक क्लास पनि नपढेको होइन, विदेश गएर बेल्चा हान्न र टोयलेट घोट्नको लागि 12 पास गरेको छु। मलाई इज्जत नगरे पनि मेरो पढाइलाई अलिकति इज्जत गरेर त बोल्नुहोस्।
हो, तैँले 12 क्लास त पास गरेछस्, तर तँसँग केही सिप छ कि विदेश गएर विदेशीलाई मेरो सेरोफेरो भन्ने विषय पढाउने सोच गरेछस्?
ए बिहान बिहान मेरो मुड खराब नगर्नुहोस्। विदेश गएर टोयलेट घोट्न र बेल्चा हान्न मन लागेको भए तपाईँ आफै जानुहोस्, तर मलाई यसरी गिराएर बोल्न पाउनुहुन्न।
मेरो सेरोफेरो
थुक्क तेरो बुद्धि, तेरो यस्तै बुद्धिले गर्ने हो भने भविष्यमा नराम्रोसँग दुःख पाउने भइस्।
ए त फेरि पानी लिने हिँडिस्?
आमा, अझै एक खेप ल्याएर आउँछु। अनि बसन्ते दाइ त उठ्नु भएको छैन नि?
नै उठेको छैन, आज एक दिन त हो, मजाले सुत्न पाउने।
भोलिबाट काममा लागेपछि बिहान 5 बजेदेखि राति अबेलासम्म सुत्न पाउँदैन होला, यसैले सुतोस् न त भनेर सुत्न दिएको के त्यसलाई।
ल ल आमा, म पँधेराबाट नआउँदासम्म बसन्ती दाइलाई काममा नपठाउनु होला है।
हुन्छ। अनि राधाले के गरिरहेको छ त?
लुगा धुँदै हुनुहुन्छ।
लुगा त दिउँसो धोएको भए नि हुन्थ्यो के रे।
दिउँसो त खेतमा झार गोड्न जाने रे। अनि शिशिर दाइ र कविराज दाइ खै त?
खै कविराज गोठतिर गएको धेरै बेर भयो क्या रे। अनि शिशिर पनि गोठतिर जान्छु भनेर गएको छ। बरु तैँले बसन्तलाई उठाएर पँधेरातिर जानु त।
या दाइलाई सुत्न दिनुहोस् के, आजसम्म अर्काको दासी भएर काम गर्दा कति थकाइ लागेको होला। अब भोलिबाट फेरि यसरी आनन्दले सुत्न पाउनुहुन्न होला, त्यसैले आज एक दिन भए पनि आनन्दले सुत्न दिनुहोस् के।
फेरि काममा ढिलो भयो भने गाली गर्ला नि।
गाली त त्यो घरमा चाँडै गए पनि खानुपर्छ दाइले, यो कुरा मलाई राम्रोसित थाहा छ।
छ्या, यसले पनि के के भन्छ के के। साउ साउनीले बसन्तेलाई धेरै माया गर्दा रहेछ। अनि तैँले भने जस्तो गाली गर्न सक्लान् र?
अँ, खुब तपाईँ गएर देख्नु भएको छ नि बसन्ती दाइलाई उनीहरूले माया गरेको।
अंकल, अंकल, घरमा को हुनुहुन्छ?
ए इन्द्रे बाबु पो, यता बस न।
खै त बसन्ते काममा आएन?
आजबाट आउँछ होला बाबु।
ल राम्रो भयो त्यसो भए। अनि खै त अन्टी?
भित्र खाना बनाउँदैछ। के गर्नु, बसन्तले काम छोडेर गएदेखि अन्टीलाई एकछिन फुर्सद छैन।
त्यही त। अनि आजबाट बसन्ते काममा आउने भएपछि बसन्तेले नै बनाउँथ्यो नि त खाना, किन अन्टीले दुःख गर्नु परेको होला त?
उसलाई मैले अबेला अबेला भए पनि भोलिदेखि काममा आउनु भनेको थिएँ हिजो, त्यसैले त्यो आउँदा ढिलो हुन्छ कि भनेर अन्टीलाई खाना बनाउन लागेको मैले।
ठिक छ नि त, तर काम गर्ने मान्छेलाई धेरै टाउकोमा टेकाउनु हुन्न के अङ्कल?
के गर्ने त, सबै कुरा आफूले भने जस्तो गराउन खोज्दा फेरि काम छोडेर हिँड्ने हो कि भनेर पनि त डराउनु पर्यो नि।
त्यो पनि हो न त। भनेपछि बसन्ते आज पक्कै काममा आउँछ होइन त?
हो बाबु, किन र?
यत्तिकै सोधेको। हिजो तपाईँ बसन्तेलाई भेट्न जाँदा बसन्ते काममा आउँछ भनेर मलाई अलिकति पनि विश्वास लागेको थिएन, तर फकाइ फुलाइ गरेर काममा फर्काउनु भयो, त्यसमा मलाई धेरै खुसी लाग्यो।
के गर्नु त बाबु, लामो समयसम्म सहर बसियो, अहिले लामो समयपछि गाउँ आएर बस्दा त काम गर्ने मान्छे राखेन भने त आफूले केही काम गर्न नसक्ने रहेछ बाबु।
त्यही त।
हो, काम गरेपछि सकिहाल्छ नि, किन नसक्नु र
अनि खै त पूजा मिस?
खै कता छे, भित्र ठुली आमालाई सहयोग गर्दै होली नि।
हो लाखे।
हेर न बाबु, अब त्यसको जागिर पनि मिल्ला जस्तो छैन, त्यसैले बिस्तारो उसलाई सहरतिर पठाइदिउँ कि जस्तो लागेछ मलाई।
पूजा मिसलाई सहर पठाएर यहाँ अन्टीलाई एक्लै बनाउन किन खोज्नु भएको के तपाईँले? हेर्नुहोस् अङ्कल, मैले भनेको मान्नुहुन्छ भने पूजा मिसलाई सहर पठाउने कुरा सोच्दै नसोच्नुहोस्।
हुन त तिम्रो कुरा पनि ठिकै हो बाबु, तर बसन्ते काममा फर्केपछि पूजा र बसन्ते नजिक हुन्छन् कि भनेर साह्रै डर लागेको छ।
पूजा मिस जस्तो पढे लेखेको मान्छेलाई शङ्का गरेर किन पाखो भारी बोक्दै हुनुहुन्छ भन्नुहोस् त?
त्यही पनि छोरी मान्छेको मन पग्लिन धेरै समय लाग्दैन भन्छ, त्यसैले सबै कुरा समयमै विचार पुर्याउनु पर्यो नि बाबु। ठिक छ, तिमीले भनिहाल्यौ, पूजालाई तत्काल सहरतिर नपठाउने भएँ मैले।
हुन्छ, त्यसो हो भने अहिले म जान्छु है।
केही काम भएर आएको थियौ कि?
त्यस्तो काम केही थिएन, बसन्ते काममा फर्क्यो कि फर्केन भनेर बुझ्न आएको थिएँ। अहिलेलाई जान्छु है।
हुन्छ, जाऊ न त।
चोर त खत्तमै छ नि, यो आउनुभन्दा त नआएकै बेस हुन्थ्यो। यसले जस्तो फसाउन लागेको केही छ, यसले चाहिँ एकदमै फसाउन लागेको छ। सबले बुझ्नु जरुरत छ, यो साउले पनि बुझ्नु जरुरत छ है यसले।
को आएको थियो र ठुलबुवा?
इन्द्रे आएको थियो।
ए, किन आएको रहेछ त?
खै यतिकै आएको रहेछ। फेरि त कहाँ हिँडिस् पूजा, यहाँ ठुली आमालाई सहयोग नगरेर?
ए, धुवामा बस्दा बस्दा दिक्क लाग्यो, यसो बाहिर हावामा जान्छु।
पूजा, एकछिन यता आउन। किन र? आउन आऊ।
अँ भन, किन हो र?
बसन्ते एकछिनपछि काममा आउँछ, तिमी आफ्नो तयारी गरेर बस है।
छ्या, कस्तो तयारी गर्ने हो र मैले?
हेत्तेरिका, हिजो तिम्रो र मेरो त्यत्रो सल्लाह भएको होइन कि बिर्सिसक्यौ र?
बिर्सेकी छैन इन्द्रे, तर यति जाबो कुरा भन्नलाई मलाई एकान्तमा ल्याउनु पर्छ त?
तिम्रो लागि यो कुरा यति जाबो होला, तर मेरो लागि धेरै ठुलो कुरा हो पूजा, किनकि म बसन्तेसँग चाँडोभन्दा चाँडो जसरी पनि बदला लिनु छ र मलाई विश्वास छ तिमीले चाँडोभन्दा चाँडो उसलाई आफ्नो जालमा पार्नेछौ।
ए ढुक्क बन न, एउटै कुरा कति पटक गरेको के तिमीले?
ठिक छ। अनि मैले तिमीलाई हिजो बिहोस हुने औषधि दिएको सुरक्षित ठाउँमा त राखेकी छौ नि?
चिन्ता नगर, मैले सुरक्षित राखेकी छु।
बसन्ते काममा आएपछि ठुलबा र ठुलियामा नभएको मौका पारेर त्यो औषधि दुध या चियामा घोलेर बसन्तेलाई खान देऊ। त्योभन्दा पहिला एकपटक मलाई फोन गर, बुझ्यौ नि?
अँ बुझे, तिमी अहिले जाऊ, फेरि हामी यसरी एकान्तमा बोलेको ठुलबा र ठुली आमाले देख्नुभयो भने शङ्का गर्नुहुन्छ।
हुन्छ, त्यसो हो भने अहिले म गएँ, तर मैले भनेको काम चाहिँ चाँडोभन्दा चाँडो हुनु पर्यो, बुझ्यौ नि?
अँ बुझे, जाऊ तिमी।
हस्।
आमा, खै त यो घरमा अहिलेसम्म खाना पकाउने केही मेसो छैन त, जान त गएर भात बसाल्नु।
राधाले म आएर पकाउँछु, तपाईँ चाहिँ तिजको पञ्चमीलाई बत्ती काट्नु होला भनेर लुगा धुन पँधेरतिर गएकी छिन्। बुहारीले यति भन्दा भन्दा मैले सक्दिनँ भात पकाउन, जा तँ आफै गएर बसा।
भनेपछि अब यो घरमा बुहारीको हैकम चल्न थाल्यो होइन त?
अनि के त, बुहारी के यो घरको सदस्य होइन र? हेर कविराज, अबदेखि बुहारीले जे भन्छन् त्यही चल्छ यो घरमा, बुझिस्?
छ्या, हिजो आज यो घरका मान्छेहरू एक्कासी किन यसरी फेरिएका होलान् त? म त साँच्चै तीन छक परेको छु।
3 छक होइन, अब 4 छक पर्छस् त। जा खुरुक्क गएर भात बसाल।
अनि बसन्ते खै त, के यति बेलासम्म सुतिरहेको छ?
बसन्ते त अघि नै उठेर हाम्रो सहकारीले खाएको घर कस्तो भयो होला भनेर हेर्न गएको छ।
हे तेरिका, त्यसलाई उतातिर किन पठाउनु भएको त? अब फेरि ऋणले खाएको त्यो पुरानो घरमा गएर मन अमिलो बनाउने भयो त्यसले।
मन अमिलो भएर के गर्नु त बाबु, बिचरालाई आफ्नो बाबुले आर्जेर राखिदिएको सम्पत्ति कस्तो भयो होला भनेर हेर्न मन लागेर गएको होला नि त।
त्यही पनि त्यो त्यतातिर गएपछि त्यसको मन धेरै दिनसम्म बिग्रिन सक्छ। बरु आमा तपाईँसँग एउटा सल्लाह गरौँ कि भनेको।
कस्तो सल्लाह?
बसन्तेले अब जस्तो सुकै जे भए पनि राम्रै पैसा आउने नोकरी गरेको छ। अब फेरि यो घरमा दुई भाइ बेरोजगार भएर बस्नुभन्दा शिशिरलाई पनि केही काम गर भनेर भन्नु पर्यो कि तपाईँले? के गर्नु, मैले भन्न त भन्थेँ, तर मैले भनेको फिटिक्कै उसले मान्दैन।
मैले पनि उसलाई यही कुरालाई बारम्बार सम्झाएकी हुन्छु, तर उसले विदेश जान्छु, नेपालमा केही काम गर्न सक्दिनँ भन्छ त के गर्नु त मैले?
नेपालमा काम पाइयो भने नेपालमै काम गर्दाखेरि के हुन्छ र त्यसलाई? के भनेको थियो र तपाईँलाई यो बारेमा?
इज्जत हुँदैन भन्दै थियो।
त्यो भेडोलाई मैले सम्झाउन खोज्दा पनि यस्तै कुरो गर्छ। अब विदेश पठाउनलाई भन्ने बित्तिकै त्यसलाई कसले लान्छन् र? त्यसैमाथि 2-4 लाख रुपियाँ पैसा पनि चाहिने होला।
खै मैले त केही बुझ्न सक्दिनँ बाबु।
चाहिन्छ चाहिन्छ, पैसा नलागे त केही हुँदै हुँदैन।
हिजो आज त त्यसलाई सम्झाउँदा सम्झाउँदा मलाई पनि दिक्क लाग्न थालिसक्यो।
त्यसले सधैँभरि हामीलाई यस्तै कुरामा ल्याङल्याङ गर्छ भने बिहा गर्ने भयो आमा, त्यसपछि जे जे गर्छ गर्छ, नत्र ताइनतीको कुरामा सधैँभरि यसरी तनाव भोगेर बस्न सकिँदैन आमा। कमसेकम त्यत्रो लाठे भइसकेपछि अलिकति त बुझकी हुनुपर्छ नि।
खै के हो के, मैले त केही बुझ्न सक्दिनँ बाबु त्यसको कुरा। छोड्दे, जेसुकै गरोस्, अहिले हामीले भनेको नमान्दा पछि गएर त्यसले एक दिन न एक दिन पछुताउनु पर्छ। बरु जाके छिटो गएर भात बसाल, राधा आएर तरकारी पकाउँछिन्।
हस् हुन्छ।
शिशिर, पारी पुरेश?
पुगेको छैन दाइ। अनि तपाईँ कहाँ जानुभएको थियो त?
म त हाम्रो सहकारीले खाएको घर हेर्न गएको थिएँ, अनि एकैछिन त्यही घरको आँगनको गाह्रोमा बसेर रोएँ अनि फर्केर आएँ।
म त्यतातिर नगएको धेरै समय भयो दाइ। अनि कस्तो भएको रहेछ नि घर?
कस्तो हो नि, घरको पिँढीभरि सबै लेउ लागेको रहेछ, अनि आँगनतिर सबै झाडी नै झाडी भएको रहेछ। अब यस्तै हो भने त सायद अर्को वर्षसम्म कसैले स्याहार सुसार गरेनन् भने बर्खाको बेला भत्किन्छ होला शिशिर।
के गर्ने त दाइ, मान्छे बसेर स्याहार सुसार नगरेपछि त्यस्तै हो। भयो।
छोडिदिनुहोस् दाइ, अब आफूबाट सदाको लागि टाढा भएको चिजलाई माया गरेर झम्टेर रोएर पो के गर्नु?
त्यही पनि त त्यो घरसित मेरो गहिरो नाता छ नि। हेर त, म 20-20 वर्षसम्म हराएको थिएँ, अनि त्यही घरलाई आफ्नो घर भनेर, अनि म जन्मेको ठाउँ यही हो भनेर त्यही घरमा फर्केर आएको थिएँ। त्यही घरले मलाई म को हो भनेर चिनाएको थियो। तर अहिले त्यो घर मेरो आफ्नो होइन भनेर जान्दा जान्दै पनि माया त लाग्दो रहेछ नि।
माया त लाग्छ नि, तर माया लाग्यो भनेर आफूबाट एकपटक गुमिसकेको चिज फर्केर आउँदैन रहेछ। त्यसैले छोडिदिनुहोस् दाइ। बरु तपाईँ काममा कति बेला जानुहुन्छ त?
अब जान पर्ला नि।
दाइ, तपाईँले मेरो भनेको मान्नुहुन्छ भने त्यो इज्जतै नपाइने काम नगर्नुभयो। भोलि मैले बिहे गरेँ भने मेरो ससुरालीले तेरो दाईहरू के गर्छन् भने मैले के जवाब दिने भन्नुहोस् त? त्यति बेला मैले एउटा दाई घरमा गोठालो गरेर बस्छन्, अर्को दाई पल्लो गाउँमा हली बनेर बसेका छन् भन्दा त्यति बेला मेरो इज्जत के होला?
भनेपछि तैँले आज आफ्नो बिहे नहुँदै ससुरालीहरूको माया लागेर मेरो काममाथि औँला उठाउन थालिस् होइन? आज तैँले आफ्नो बिहे नहुँदै त ससुरालीको यति धेरै माया लागेर मेरो काममाथि औँला उठाएको छस्, अनि मलाई यस्तो भन्न सक्छस् भने अब बिहेपछि झन् तैँले के गर्लास्?
मैले त्यस्तो भन्न खोजेको होइन दाई। म चाहन्छु कि सकेसम्म मेरो दाई राम्रो होस् अनि सबैबाट इज्जत पाओस्, तर अर्काको घरमा काम गरेर कहिले इज्जत पाउनुहुन्न दाई। त्यसैले मैले भनेको मान्नुहुन्छ भने बरु विदेश जानुहोस्।
तैँले मलाई विदेश जा भन्ने बित्तिकै विदेश जानको लागि के म भर्खरै बजारतिर गएर चिनी किनेर ल्याए जस्तो हुन्छ र? तर तँलाई के थाहा, आफ्नो हातमा केही सिप नभइकन विदेश जाने हो भने कि टोयलेट घोट्नुपर्छ कि 45 डिग्रीको चर्को घाममा बेल्चा हान्नुपर्छ। सायद तैँले आफ्नो दाइलाई आफ्नै देशमा बसेर केही गरेको देखेर अनि सहन नसकेर विदेश जा भनेको होलास्, अनि विदेश गएर बेल्चा हान टोयलेट घोट भनेको होलास् होइन? तर म तैँले भन्दैमा यति सजिलै विदेश जान्न, किनकि मेरो हातमा न सिप छ न पढाइ छ। विदेश गएर के म पस्ने उतै उतै अल्पत्र परेर बस्ने? बरु मैले आफ्नो देशमा जेसुकै परोस् त्यही काम गर्छु, बरु अर्काको हली बनेर बस्न किन नपरोस्, त्यही काम गर्नलाई गर्व लाग्छ मलाई, बुझिस्?
आखिर शिशिरले नि त्यसो भन्न खोजेको त होइन, होइन। अब यसो घर चाहिँ सहकारीले भन्दा नि इन्द्रले खाइदिएको हुनुपर्छ मान्छे लगाएर, दुनियाँ लगाएर चाहिँ पछि त्यही देखाउँछ यिनीहरूले हेरेपछि।
दाइ नमस्ते, मलाई चिन्नुभयो त?
नमस्ते भाइ। खै मैले त राम्रोसँग चिन्न सकिनँ नि भाइ।
त्यही के त, अस्ति नै म कलेजबाट बाटोमा फर्किँदै गर्दा।
ए बल्ल चिने। तिमी जस्तो कलेज जान्छु भनेर घरका मान्छेलाई ठगेर बाटो बाटोमा चुरोट खाएर बस्ने मान्छेलाई मैले सधैँभरि याद गरेको हुन्छु, अनि अहिले पनि राम्रोसित चिने तिमीलाई।
सरी दाइ, त्यो दिनदेखि मैले सदाको लागि चुरोट खान छोडिदिइसकेँ। सायद त्यो दिन तपाईँले मलाई झापड नहानेको भए आजसम्म म धेरै बिग्रिसकेको हुन्थ्यो होला। तर तपाईँको कारण त्यो दिनदेखि जिन्दगी के हो भनेर मैले बुझ्ने मौका पाएँ दाइ। त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ठिक छ, अझै तिम्रो मामा माइजूले भने अनुसार त तिमीले गाँजा पनि खान्थ्यौ रे हो?
हो दाइ, म लास्टै दुर्व्यसनमा फस्न लागेको थिएँ, तर त्यो दिन तपाईँले मलाई एउटा भगवान भनेर थप्पड हान्नु भएको रहेछ। त्यही थप्पडको कारण सबै नराम्रा कुरा त्यागेर जिन्दगी के हो भनेर बुझ्ने मौका पाएको छु।
ठिक छ, तिमी त सुध्रेछौ, यो कुरामा मलाई खुसी लाग्यो। तर अब तिमी मात्र सुध्रिएर हुँदैन, तिमी जस्तै दुर्व्यसनमा फँसेका युवाहरूलाई अब तिमीले सुधार्नुपर्छ, बुझ्यौ?
बुझेँ दाइ, तर मैले तपाईँलाई एकपल्ट भेट्न खोजेको थिएँ अनि धेरै ठाउँ पनि खोजेँ, तर कतै पनि भेटिनँ। खासमा तपाईँको घर कहाँ हो र दाइ?
घरै नभएको मान्छेसित तपाईँको घर कहाँ हो भनेर किन सोध्छौ भाइ?
सरी दाइ, बरु मेरो मामा माइजूले तपाईँसँग धेरै भेट्न खोज्नु भएको थियो, त्यसैले फुर्सद छ भने जाऊँ न।
सरी भाइ, अहिले म अलि हतारमा छु। कुनै समय त्यस्तो फुर्सद मिलेको बेलामा म आफै आउनेछु तिम्रो मामा माइजूलाई भेट्न। अनि अर्को कुरा, मैले तिमीसित अनि तिम्रो मामा माइजूसित भनेअनुसार अहिले तिमी लागु औषध र दुर्व्यसन छुटाउने ठाउँमा उपचार गर्न परामर्श लिन त गइरहेका छौ नि?
गएको छु दाइ, साँझ बिहान त्यहीँ लुम्बासमा गएर दिउँसो कलेज जाने गरेको छु।
ए
ठिक छ, तिमी राम्रो मान्छे बन्नु।
अनि तिमी जस्तै लागु औषध र दुर्व्यसनमा फसेका मान्छेहरूलाई पनि राम्रो मान्छे बनाउनु। अहिलेलाई म लागेँ।
हस् दाइ।
तँलाई बिहानभरि एक्लै पानी बोक्दा थकाइ लाग्दैन?
थकाइ लागे पनि पानी बोक्नै पर्यो के रे। अनि आज त कहिले खाना नपकाउने मान्छे खाना पकाउँदै हुनुहुन्छ त आमा भित्र।
पकाउन त पर्यो नि, सधैँ छोरी बुहारीले मात्रै चुलो चौको गरेर मात्र हुन्छ त?
त्यही त, म त आज पहिलो पटक कविराज दाइले खाना पकाएको देखेर अचम्म परे। अनि बसन्ते दाइ खै त के काममा गइसक्नुभयो?
गएको छैन, उता हाम्रो पुरानो सहकारीले खाएको घर हेरेर अनि छरछिमेकीको घरमा पनि पसेर आउँछु भनेर गएको छ। काममा त खै आज अबेला अबेला जान्छु भन्दै थियो क्यारे।
त्यसो भने म पनि उतै गएँ है आमा।
पर्दैन, त उतै गएर बसन्तेसँग भुलिस् भने फेरि आज कलेज छुट्छ।
या छुट्दैन के, म उत्तिखेरै दाइलाई लिएर आउँछु।
यिनीहरूको नौटङ्की यो नि बेग्लै छ क्या होइन। अब कस्तो भन्दाखेरि अब कविले आज खाना पकाउनु लागेको छ, त्यो ठिकै छ। बसन्तेको घरै लिलामी भइसक्यो, घर हेर्न जाँदैछ, घर हेरेर नि फर्किसक्यो। फेरि बहिनी चाहिँ भन्छ म हेर्न जान्छु नि त भइसक्यो। अचम्म छ होइन। अब ठिकै छ, त्यसको लागि अब शिशिरले पनि राम्रो गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो, तपाईँहरूको भनाइ के छ?
खै त आमाहरू, अनि तपाईँ घरमा एक्लै हुनुहुन्छ क्या हो?
होइन, कविराज पनि घरै छ,
ए, अनि के गर्दैछन् त आमा?
खाना पकाउँदैछ।
अनि राधा भाउजू र रिमा नि?
राधा पँधेरातिरबाट लुगा धोएर आएर मकै बारीमा मकै भाँच्न गएकी छ क्यारे। रिमा त खै कता गई कुनी?
अनि एउटा कुरा सुन्नुहोस् न आमा, अब म बिस्तारै विदेश जान्छु होला आमा।
अँ भन्न।
बरु बसन्त दाईसँग पासपोर्ट बनाउन लागि अलिअलि पैसा मागिदिनुहोस् न।
बिहा गर्ने बेला भएको मान्छे खुरुक्क बिहा नगरेर के को विदेशतिर जान्छु भन्ने हो र?
आफूसँग न जागिर छ न साथमा दुई चार पैसा छ, यत्तिकै बिहा गरेर के गर्ने हो र आमा? त्यसैमाथि यसरी हल्लिँदै गाउँमा बसेको केटालाई तपाईँले भन्दा बित्तिकै बिहा गर्नलाई कसले दिन्छ र छोरी? त्यसैले सुरुमा पासपोर्ट बनाएर एउटा राम्रो देश जान्छु, अनि के गर्ने हो त्यसपछि बल्ल सोचौँला, त्योभन्दा पहिला केही सोच्दिनँ म।
राम्रै देश जानको लागि राम्रै लगानी लाग्ला नि फेरि।
युरोपतिर गए त्यही 7-8 लाख जति लाग्छ भन्छन् के अरे।
अनि त्यत्रो पैसा कहाँबाट ल्याउनु त?
छोराको भविष्य बनाउनको लागि जब त्यति ऋण खोज्न सक्नुहुन्न र पछि कमाएर ब्याजसहित तिर्दिहाल्छु के अरे मैले।
मैले त केही भन्दिनँ शिशिर, दाईहरूसँग सल्लाह गर।
एउटा छोराले आफूलाई जन्म दिने आमासँग सल्लाह नगरेर यस्तो कुरा जाब ती दाईहरूसँग किन सल्लाह गर्ने? त्यसैले यो बारेमा तपाईँ बाहेक अरू कसैसँग सल्लाह गर्दिनँ मैले।
मसित मात्रै सल्लाह गरेर मलाई त्यत्रो पैसा कसले पत्याउँछ र ऋण खोजिदिनु मैले शिशिर?
एउटा सन्तानको आमा भइसकेपछि आफ्नो सन्तानको भविष्य राम्रो गर्नको लागि तपाईँले यति त जसरी पनि गर्नुपर्छ। अरू कुरा केही पनि थाहा छैन आमा मलाई। दाईहरूसँग यो बारेमा सल्लाह गर्न खोज्यो भने उल्टो उल्टो जवाब दिन्छन्। त्यसैले यो बारेमा दाईहरूलाई मैले केही भन्दिनँ।
लौ लौ, तँलाई के के गर्न मन लाग्छ त्यही गर। तँलाई मैले नसक्ने कुरा म यत्तिकै सक्छु भनेर भन्दिनँ म।
त्यसो हो भने त मेरो छोरै पनि होइनस् भन्नुहोस् न त।
शिशिर पनि कस्तो नेप्रेको छ भने बाङ्गो बाङ्गो कुरा गर्न मात्रै जान्दछ क्या। यस्तो भए हुन्छ, नभए हुँदैन, यस्तो गर्नुपर्छ, नभए त हुँदै हुँदैन, मलाई त्यही चाहिन्छ भने यस्तो बाङ्गो बाङ्गो कुरा बाहेक केही कुरा गर्दैन बा।
यति बेलासम्म कहाँ जानुभएको थियो दाइ?
कतै होइन, एकैछिन छरछिमेकको घरतिर पुगेर आएको।
अनि एउटा कुरा मसित झुट बोल्नुभयो।
कस्तो कुरा?
तपाईँ सुरुमा हाम्रो सहकारीले खाएको घर हेर्न जानुभएको थियो, हो कि होइन? म पनि 2-4 दिन अघि हेर्न गएकी थिएँ। त्यसपछि त मेरो मन पनि साह्रै खिन्न भयो दाइ।
मैले पनि मन खिन्न गराएको छु। भयो छोड यो कुरा, बरु तिमी त आज कलेज जाने हौली नि।
जान पर्ला नि दाइ।
अनि किन यता आकी त? ढिलो होला नि फेरि।
ढिला भयो भने आज एक दिनलाई जान्न। बरु म तपाईँलाई एउटा कुरा रिक्वेस्ट गर्छु, मेरो कुरालाई नाइ नभन्नु ल।
कस्तो कुरा हो भन न।
खै किन हो किन, मेरो मनले त तपाईँ त्यहाँ काममा फर्किनु भन्न फिटिक्कै मानेको छैन।
ल किन रिमा तिमीले यस्तो भनेकी?
किनकि तपाईँ त्यो घरमा काम गर्दाखेरि पक्कै खुसी हुनुहुन्न दाइ।
खुसी नभए पनि तिम्रो पढाइ र घरको खुसी सम्झिँदा मन यत्तिकै खुसी हुन्छ मेरो।
भए पनि तपाईँ त्यो घरमा काम गर्न बस्दा जेलको कैदीभन्दा पनि बर्ता हुनुभएको छ दाइ। यो कुरा मलाई राम्रोसित थाहा छ दाइ। तपाईँले हामीलाई ढाँटेर साउसाउनीले धेरै माया गर्छन् अनि साउसाउनी राम्रा छन् भने पनि यो कुरा वास्तवमा मलाई सबै थाहा छ दाइ। अनि मैले सबै कुरा बुझेकी छु, तपाईँले केही ढाँट्न पर्दैन। त्यसैले बरु म पढ्न छोड्छु, तर तपाईँलाई त्यो घरमा सकेसम्म काम गर्न जानुहोस् भनेर भन्दिनँ दाइ। सायद तपाईँलाई थाहा छैन होला, केही दिन अगाडि म तपाईँलाई भेट्न भनेर तपाईँले काम गर्ने घरमा गएकी थिएँ, तर तपाईँको साउनीले मलाई अनेक वचन लगाएर दाइ बहिनीलाई भेट्नै दिइन। त्यो साउनीको व्यवहार देख्दा त साँच्चीकै राक्षसको भन्दा कम छैन दाइ। त्यस्ताको अगाडि तपाईँ कसरी टिक्नु भएको छ अनि कसरी खुसी हुनुभएको छ? मलाई लाग्छ साँच्चै तपाईँलाई त्यो घरमा एउटा पिंजडाभित्रको चरा जस्तै बनाएर राखेका छन्। त्यसैले तपाईँले हाम्रो खुसीको लागि आफ्ना खुसीहरूको हत्या गरेर त्यो घरमा काम गर्न जानु पर्दैन दाइ। प्लिज मैले भनेको मान्नुहोस्।
मलाई थाहा छ बहिनी, तिमीले दाइलाई धेरै प्रेम गर्छौ, तर मान्छेको जात बाध्यताले गर्दा मात्र होइन, कतिपय त आफ्नो परिवारको खुसी खोज्दै जाँदाखेरि पिंजडाभित्र थुनिन पुग्छन्। अनि कतिपय मान्छेहरू परिवारको खुसी खोज्दा खोज्दै आफू दलदलमा फसिरहेका हुन्छन्। त्यसैले तिमीले पनि एकपटक अरू अरू घरका बहिनीहरूलाई हेर त, उनीहरूले पनि आफ्नो प्यारो दाजुलाई टाढा टाढा पैसा कमाउन पठाएका हुन्छन् नि।
एकदम
म त आफ्नो गाउँ नजिकै छु, उनीहरू त सात समुद्र पारीसम्म पुगेर पैसा कमाएका हुन्छन्।
हो,
त्यसैले तिमीले यस्तो सोच्न हुँदैन बहिनी, अरूको हेरेर भए पनि मन भुलाउने गर।
भए पनि तपाईँले त्यो घरमा साह्रै दुःख पाउनु भएको छ अनि मैले तपाईँलाई फेरि त्यही ठाउँमा दुःख पाउन जानुहोस् भनेर कसरी भन्न सक्छु?
भयो, अब धेरै बिलौना नगर, बरु छिटो घर हिँड। हेर त, अझ एकैछिन तिमी यहाँ बसेर मसित बिलौना गर्यौ भने तिमीलाई कलेज जान ढिला हुन्छ।
भनेपछि तपाईँ फेरि आज त्यो घरमा साँच्चै काम गर्न जाने हुनुभयो होइन?
जान पर्यो नि त, तर तिमीले मेरो बारेमा अलिकति पनि चिन्ता नगर। हिजो साउ हाम्रै घरमा भेट्न आएका थिए, अनि हाम्रो घरमा आएर अब तँलाई खुल्ला रूपले काम गर्न दिन्छौँ भनेर भनेका छन्। त्यसैले तिमी अबदेखि कहिलेकाहीँ मसँग भेट गर्न मन लाग्यो भने अनि मेरो चाहिँ नियार्सो लाग्यो भने उहीँ गएर मजाले भेट्न सक्छौ। अब त तिमी खुसी
खै के खुसी भन्ने के दुखी भन्ने।
भयो, अब धेरै कुरा नगर, खुरुक्क हिँड घरतिर।
तँ त बारीमा मकै भाँच्न आँटिस् अरे त, फेरि किन यो ढिक सफा गर्दैछेस्?
मकै अलि हरियो रहेछ, त्यसैले यसो यो ढिक सफा गरौँ कि भनेर। अनि खाना पाक्यो त?
अँ पाक्यो। बरु एउटा कुराले मलाई लास्टै टेन्सन बनायो के राधा।
कस्तो कुराले?
खै कस्तो कुराले भनौँ, हेर्न शिशिरले हिजो आज आमासँग पनि किचकिच गर्न थालेको रहेछ। के भएको होला त त्यसलाई?
कस्तो कुरामा किचकिच गर्नु भएको रहेछ र?
विदेश जानु पर्यो भनेर आमालाई 7-8 लाख रुपियाँ खोजिदिनु भनेर भनेको छ अरे।
छ्या, शिशिर बाबुलाई हिजो आज कसले उचालेको होला त यसरी? अब त्यत्रो पैसा बिचारी आमाले कहाँबाट खोजिदिनु हुन्थ्यो र?
बल्ल बल्ल हाम्रो घरमा खुसी आउन आँटेको बेलामा फेरि यो शिशिरको कारणले कलह मच्चिने भयो। बिचरी आमा, शिशिरले मलाई यस्तो कुरो भन्यो भनेर मसँग धुरु धुरु रुनु भएको थियो।
बरु यसो गरौँ बुढो, अब शिशिर बाबुको बिहे गरिदिउँ, त्यसपछि जे जे गर्नुपर्ने हो उनकै श्रीमतीले गर्छे।
खै के गर्ने के गर्ने, मैले त केही सोच्न सकेको छैन राधा।
तपाईँले केही सोच्नु पर्दैन, अब एक न एकचोटि शिशिर बाबुको हामीले बिहे गरिदिनै पर्छ क्यारे। त्यसैले छिट्टै बिहा गरिदिउँ र उम्केर बसौँ, अनि आनन्दै हुन्छ। नत्र सधैँभरि घरमा यसरी अशान्ति मचाएर के गर्ने हो र?
सही हो, सही हो,
भन्ने बित्तिकै उसले बिहे गर्न मान्न पनि त पर्यो नि।
मान्नुपर्छ, गर्नुपर्छ बिहे।
आमाले पहिले तैँले बिहे गर त्यसपछि विदेश जालास् भनेर भन्नुभएकै त रहेछ नि। तर उसले पहिला म विदेश जान्छु अनि आएर बल्ल बिहे गर्छु भनेर भनेको छ अरे।
जे जे गर्नु मन लाग्छ गरौँ, तपाईँ हामी चुप्प लागेर बसौँ, अनि आमालाई पनि चुप्प लागेर बस्नु भन्नुहोस्, बेकारमा टेन्सन दिन जानेका।
त्यही त भन्छु नि मैले पनि। भयो छोडिदे अब यो कुरा, बरु हिँड घरतिर, भोक पनि लाग्यो होला तँलाई।
ल ल, तपाईँ घर गएर आमालाई खाना खान दिँदै गर्नुहोस्, म अलिअलि यो ढिक सफा गरेर आउँछु।
हुन्छ छिट्टै आइज है, म नि गएँ।
खै त बसन्ते अझै आएन त?
आउला नि, हिजो मसँग भोलि अबेला अबेला भए पनि आउँछु भनेको थियो क्यारे।
त्यो आउला र जुठा भाँडा माझ्ला भनेर यत्तिकै राखे। यस बेलासम्म त्यो नआएपछि अहिले फेरि पुजाला मान्न लागेकी छु।
भयो नि त, आज एक दिनलाई यताउता गरेर टार, भोलिबाट त बसन्ते आइहाल्छ नि।
खै के हो के, मलाई त बरु त्यो काममा आउँदैन कि जस्तो लाग्छ।
किन नआउने हो र? अझ हिजो उसलाई भेटेर मैले 2000 तलब बढाइदिन्छु भनेको छु। त्यसैले जसरी पनि आउँछ त्यो।
अनि हिजो तपाईँले मसित पूजालाई सहर पठाइदिउँ भन्नुभएको थियो त, पूजासित यो कुरा सल्लाह गर्नुभयो त?
पूजालाई सहर पठाएपछि फेरि त एक्लै होलिस् नि त। त्यसैले मैले त अहिले तत्कालको लागि नपठाउने विचार गरेँ। उता भाइले पनि केही भनेको छैन अहिलेसम्म यो बारेमा।
ठिक छ नि त, तर बसन्ते काममा आएपछि उसलाई पूजासित पहिला जस्तो शङ्का गर्ने काम चाहिँ बन्द गर्नुहोस् है। फेरि पूजा र बसन्ते एकैचोटि दुवैजना हिँड्दैलान् र हामीलाई काममा यहाँ आपत पर्ला नि।
आपत पर्ला भनेर आफ्नो इज्जत दाउमा राखेर चुप्प लाएर बस्नु भएन क्यारे? बेला बेलामा उनीहरूको निगरानी त गर्नै पर्यो नि।
पर्यो, त्यो त गर्नुपर्छ,
उमेर पुगेका केटाकेटी हुन्, फेरि हाम्रो इज्जतमा दाग लगाउलान् भनेर सोच्नु पनि त पर्यो नि।
पर्छ।
त्यति धेरै पढे लेखेकी हाम्री पूजालाई यस्तो नराम्रो सोचेर बेकारमा तपाईँले पापको भारी किन बोक्नुहुन्छ?
जवानीले त पढे लेखेको भन्दैन होला नि त। त्यसैले यस्ता कुरामा जेसुकै गरून् भनेर हामी चुप्प लाएर बस्नु हुँदैन के?
लौ लौ, मैले त के भनौँ र, तर पहिला जस्तो बसन्तेलाई दबाबमा दिएर काममा राख्न हुँदैन है अब।
ल ल, पहिला उसलाई त काममा आउन देऊ न। बरु भित्र गएर पूजालाई भाँडा माझ्न सहयोग गर न, उसलाई एक्लै गाह्रो होला नि। जाऊ जाऊ भित्र, उसलाई सहयोग गर।
होइन, धने सधैँ मभन्दा अगाडि आएर यही कुरेर बस्थ्यो, तर आज मलाई नपर्खेर यत्तिकै गयो कि के हो? कि उसलाई केही अप्ठ्यारो परेर त होइन आज कलेज नआएको?
यसको नि धनेसाल पर्ला जस्तो छ है, धने पछाडिबाट आएर।
छ्या, तपाईँ त कस्तो होला के?
ल कस्तो लाग्यो र तिमीलाई? सधैँ कलेज जाँदा देखिरहेकी छौ त।
अनि मान्छेलाई यसरी तर्साउन हुन्छ त?
सरी न त, खासमा आज म किन लुकेको तिमीलाई थाहा छ?
किन आउनु? त्यही मलाई तर्साउन त होला नि।
तर्साउन होइन रिमा, खासमा तिमी र म सधैँ यही ठाउँमा भेटेर कलेज जान्छौँ। तर आज तिमीले यो ठाउँमा मलाई नदेख्दा तिमीबाट कस्तो रियाक्सन आउँछ भनेर हेर्न चाहेको थिएँ मैले।
कस्तो रियाक्सन देख्नुभयो त?
मायालु खालको अनि प्यारी।
यहाँ नकराउनुहोस्, मान्छेलाई यहाँ टेन्सन भएको छ।
कस्तो टेन्सन हो र?
बसन्ते दाई फेरि आज त्यही नर्क जस्तो ठाउँमा काम गर्न जाँदै हुनुहुन्छ धने।
अनि तिमीले नजानु, बरु अन्त्य ठाउँमा काम खोज्नु भनेनौ?
भनेको हो नि भन्न त, तर मान्दै मान्नुहुन्न।
नमाने के गर्न सकिन्छ र रिमा? छोरा मान्छे भएपछि घर परिवारको खुसी खोज्दै जाँदा यस्तै हो, चिन्ता नगर। म पनि भोलि कसैको अधीनमा नोकरी गर्न थालेपछि यस्तै भोग्नुपर्छ क्यारे। त्यही भएर चिन्ता गर्नुहुन्न के, छोरा मान्छे भएपछि जिउँदै नर्क जानुपर्छ भन्ने सुनेकी छैनौ र?
हो
बरु हिँड, गफ गर्दै जाउँ, फेरि ढिला हुन्छ।
हस्, हिँड्नुहोस् न त।
शिशिर, त मसित किन रिसाएकोस् भन् त?
ए म रिसाएको छैन के?
सधैँभरि यसरी रिसाउने बानी गरिस् भने तैँले जिन्दगीमा कुकुरले नपाएको दुःख पाउँछस् नि फेरि। त्यसैले रिसाउने बानीलाई अलि सम्हाल्ने गर। अनि आमासित त तैँले 7-8 लाख जति पैसा चाहियो, अब म विदेश जान्छु भनेको रहेछस् त।
अँ भनेको थिएँ, सधैँ गाउँमा हल्लेर पो के गर्नु त?
अनि आमालाई त्यत्रो पैसा तँलाई कहाँबाट ल्याएर दिनुहुन्छ भन् त? हेर त, आमा अहिले गाउँतिर गएर कसैसँग ऋण माग्नु भयो भने पनि हाम्रो आमालाई कसैले पत्याउँदैनन्। अनि तैँले एक्कासी आमासित त्यत्रो पैसा चाहियो भन्दैमा आमाले दिन त सक्नुहुन्न नि। हेर शिशिर, मैले भनेको मान्छस् भने अब यस्ता यस्ता कुरा गरेर घरमा कहिल्यै झगडा नगरेस्। बरु तँलाई पैसा चाहिएको हो भने, केही अप्ठ्यारो पर्यो भने पल्लो गाउँसम्म आएस्, तेरा मैले अप्ठ्याराहरूलाई टार्ने कोसिस गर्नेछु। तर घरमा कलह मचाएर यसरी अशान्ति ल्याउने काम चाहिँ नगरेस् शिशिर। अब यसरी टल्ल परेर नहेर, बरु तेरो मनमा जे जे कुरा छन् सबै मसित भन्। हेर त, म आज काममा जाँदैछु। काममा गएर घरमा यस्तै कलह मचिएको अनि रात दिन घर झगडा सम्झिन थालेँ भने मैले काम गरेको अर्थ के हुन्छ भन् त? काम गर्ने जाँगर पनि त हुँदैन नि। अर्काकोमा काम गर्न बसिसकेपछि मान्छेको जातलाई प्यारो लाग्ने भनेको काम हो, तर मान्छे त होइन नि। यदि उनीहरूलाई काम प्यारो लागेन भने मैले घरमा यस्तो यस्तो छ भनेर सम्झिँदै त्यहाँ टेन्सन लिएर बस्न थालेँ भने उनीहरूले त मलाई कामबाट निकाल्न सक्छन्।
हो, सही कुरा हो।
अनि तिमीहरूलाई राम्रो होला, तिमीहरूलाई खुसी दिन पाम्ला भनेर म अर्काकोमा काम गर्न जाँदैछु भने तिमीहरूले यहाँ यसरी अशान्ति मचाएर बस्दाखेरि मैले अर्काको ठाउँमा गएर काम गरेको के अर्थ हुन्छ भन् त?
ल ल दाइ, तपाईँ राम्रोसँग जानु होला, घरतिरको चिन्ता केही गर्न पर्दैन।
हुन्छ त शिशिर, अब यो घरको खुसीको चाबी भनेको तेरो हातमा छ। अब यो घरमा कसरी खुसी ल्याउन सक्छु भनेर धेरै सोच्ने गरेस् तैँले। अनि यो घर परिवारलाई कसरी मिलाएर लैजान सक्छु भन्ने कुरा तेरो जिम्मामा छोडेर जाँदैछु म। बाँकी तँलाई केही कुराको अप्ठ्यारो पर्यो भने मलाई पल्लो गाउँसम्म भेट्न आएस्। तर पनि म 15-15 दिनमा एक दिनको बिदा मिलाएर घर आउने कोसिस गर्नेछु।
चिन्ता नगर्नुहोस्, तपाईँ जानुहोस्, ढिला होला फेरि उता कराउलान् तपाईँलाई।
हुन्छ त म गएँ। घरमा सबैलाई सम्झाइ बुझाइ गरेर राख्नु, कसैसित झगडा नगर्नु। अर्को पटक म फर्केर आउँदाखेरि यसपालि जस्तै यो घर लथालिङ्ग भएको देख्न नपरोस्।
हस् दाइ।
ल ल बस है त।
हस्।
बाई। बसन्ते पनि काममा जानुभयो अब।
आमा, म गएँ है।
ल ल जा।
अब कहिले आउँछस् त?
अब छिट्टै बिदा मिल्यो भने छिट्टै आउँछु।
हुन्छ जान त, थोरै खाना खाएर गएको भए हुन्थ्यो।
खाना अब मैले उतै गएर खान्छु, तर अबदेखि यो घरमा कहिल्यै पनि कलह नमचियोस् है। अहिले म यहाँबाट जाँदाखेरि जस्तो तपाईँहरूलाई खुसी देखेको छु नि, अर्को पटक फेरि आउँदाखेरि पनि तपाईँहरूलाई यस्तै खुसी देख्न पाऊँ। कहिल्यै यो घरमा झगडा नहोस्। अनि शिशिरले पनि सानोतिनो कुरालाई लिएर यो घरमा झगडा गरेर पुरै घर परिवारलाई लथालिङ्ग पार्ने काम कहिल्यै नगरेस्। मैले राधा भाउजूलाई बाटातिर भेटेँ भने उहाँलाई पनि राम्रोसित सम्झाउँछु। बस तपाईँहरूले यति कुरा बुझ्नु होला कि म अर्को पटक आउँदाखेरि यो घरमा तपाईँहरू आज जति खुसी हुनुभएको छ अनि जति मैले खुसी देखेको छु नि त्यत्तिकै खुसी हुनुहोला है।
हस् हजुर हस्।
शिशिर, तैँले मेरो कुरा बुझिस् नि?
अँ बुझेँ दाइ।
ल ल जाने भए जा न त, ढिला नगर तैँले।
हस् त, अब यो घरको खुसीको चाबी भनेको तपाईँहरू सबैको हातमा छ। अब तपाईँहरूले यति सम्झिनु होला कि यो घरलाई मैले कसरी खुसी राख्नुपर्छ भनेर। तपाईँहरू आफू आफूले यो घरलाई मैले कसरी खुसी राख्नुपर्छ भनेर सम्झिनु भयो भने साँच्चै यो घरमा सधैँभरि खुसियाली छाउनेछ। त्यो कारणले गर्दाखेरि सबैजना मिलेर बस्नु होला है। हुन्छ त, अहिलेलाई म गएँ।
हस् त नमस्ते। बसन्ते पनि काम गर्न गयो, अब हामी पनि बिदा हुन चाहन्छौँ। बिदा गरिदिनुहोस्।
आमा जानुहोस् त, भात पस्किनुहोस्, म राधा भाउजूलाई बोलाएर आउँछु।
भात त खानै पर्छ ल, भात पनि खाउँ। टाटा बाई बाई फेरि। अर्को भिडियो कस्तो आउँछ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। अर्को भिडियोको प्रतीक्षा गर्नुहोस्। अहिले।